स्वागत छ तपाईँलाई फेरि पनि हाम्रो युट्युब च्यानल युएस ब्लगमा। अनि यो सानो भिडियो मुकबाङ स्पेसललाई लिएर, अनि स्पेसल त के भन्नु अब त्यो मोमो होइन, मोमोस ये डिनर में एंड ब्रेकफास्ट में हम ले सकते हैं, लंच में भी हम ले सकते हैं। तो ये वीडियो थोड़ा ये मोमोस के लिए रहेगा। अभी मैं मेरे ससुराल में हूँ, मेरे बीबी के घर में। तो कुछ ऐसा चल रहा है, आप देख सकते हो। ये सुबह का टाइम में कुछ ऐसा मोमोस फ्राई हो रहा है, फ्राई ब्रेकफास्ट में मोमोस, फ्राई मोमोस चल रहा है। ओके, तो ये वीडियो देख के एंजॉय कीजिएगा। बिफ मोमोस,
धनियाँ पनि त चलाउनु त धनियाँ पनि है अफिसमा।
अदुवा, अदरक होइन, अलिकति तेलमा उचिन
कराई कन्ना भइसक्यो।
अजिना यता डुल्दैछ, यता
पदिनाको धनियाँ।
धनियाँ।
चाहिँ
पदिना चाहिँ कहाँबाट ल्याउनु?
किमा चाहिँ अलिकति ठुलो भएछ, तर केही छैन।
आमाले लगाएको जस्तो हात चाहिँ मैले एकपल्ट लङदीमा कसको मरौमा पो लगाएको थिएँ, निम्दाको मरौमा।
यो त अन्त के भन्छ, यो जुन किमा चाहिँ नधोई काट्दो रहेछ त है, त्यस्तै हो किमा।
त्यही हो नि, अब तिनीहरू त्यसै गर्छ नि।
त्यस्तै हो नि।
आइजन त होइन, स्वास्थ्य त्यसरी
होइन हौ, यहाँ के पो भन्छ करेन्टहरूको अगाडि भेट्छ म यतातिर पो दिनुपर्छ।
दिन्छ होला पछि। उसले चाहिँ सिकाएको त मलाई उसले सिकायो, जेरक्स यस्तो नगर्नु, लानु यस्तै खाने। तिमीहरू आउन ल, उसको बाजेकोमा आउँछ होइन, बाजेकोमा आउँछ होइन नि, नभएछ नि त त्यस्तो केही
यो चाहिँ
फेरि बुधबार गएर कहिले आउनु?
बाजेको उसमा।
म 24 तारिक आउँछु हो, ऊ चाहिँ 25 तारिक आउँछ। 24 तारिक फ्राइडे हो नि त, फ्राइडे बाइबल स्टडी हुन्छ।
खासमा चाहिँ हामी त्यस्तो केही छैन नि हाम्रो त है।
के गर्नु अब
नआउनु पनि भयो नि त।
गरेँ कि
कम्ती पो हुन्छ होला आमा, यो
होइन, पिरो छ त।
मेरो पनि त्यही हो, अब मेरो पनि दुईवटा एकाउन्ट छ उसमा हो, के भन्छ पोस्ट अफिसमा, एउटामा अहिले 8,000
मेरो
के गर्नुपर्छ,
होला,
पिरो भयो भने फेरि
स्कुटीको चाहिँ सक्यो भने चाहिँ यो सेभिङ हुन्छ।
एउटा 3,000 होला, 10,000 जस्तो छ मेरो हो, 10,000 छ पोस्ट अफिसमा छ।
पुग्दैन, थैट पुग्दैन नि हौ।
यो यसमा अलिकति।
त छोडिदिनु ज्वाइँले, तपाईँले जानु त उयो गर्नु।
पिरो हुँदैन नि।
पास्ता पास्ता के खास्ता हो।
पास्ता बिस्कुट भन्छ जानु मैले
यहाँ न बाबालाई चाहिँ ठिक हुन्छ।
त्यत्रो
उता क्या जाता गाँठा र उठ्यो हुन्छ चियासँग खाने।
नास्ता, ब्रेकफास्ट, डिनर।
बढेछ नि त।
किमा ठुलो भएन मिठो हुँदैन।
उयो हो नि त,
मोमो खालि त मिठो हुन्छ भनौँ न है, लाङ्साको सब्जीमा त मन पर्दैन कतिलाई।
त्यो मासुको टुक्रा टुक्रीहरू हुन्छ हो
The next day, tomorrow.
अब यो बिहान स्वागत छ युएस ब्लगमा। ए मोमो, बेलुकाकै मोमो यो हो। ए ब्रेकफास्टमा फ्राई गर्दैछु। ल है, मोमो ब्रेकफास्टमा यसो फ्राई गर्दै गर्दा मैं आपको ये रिक्वेस्ट करना चाहूँगा कि अगर आपका डाइजेस्टिव सिस्टम वीक है तो ये मत ट्राई कीजिएगा, आपको और भी लूज मोशन की वजह से प्रॉब्लम हो सकता है। हमारा तो डाइजेस्टिव सिस्टम अच्छा है तो इसलिए हम ये करके फ्राइड करके खा रहे थे। ल तपाईँहरूको डाइजेस्टिभ सिस्टम ठिक छैन भने चाहिँ, तपाईँहरूले काइन्डली यस्तो ट्राई नगर्नुहोस् होला है त घरमा ल, नभए तपाईँहरूलाई पक्कलहरू चलेर छेरपाती चलेर तपाईँहरू दिमाग खराब हुन्छ होल त्यो। तर तपाईँको डाइजेस्टिभ सिस्टम ठिक छ भने you can try this one at home, लन्चमा ब्रेकफास्टमा है तपाईँले युज गर्न सक्नुहुन्छ यसलाई। ल हामी चाहिँ यसरी खान्छौँ। अनि यो चाहिँ स्पेसली कसरी फ्राई गर्नु, तेलमा खालि हो। यो मैले यो कालो तेलमा, सर्सोको तेलमा बनाएको।
रिफाइन्ड तेल छ भने तपाईँको राम्रो हुन्छ, सनफ्लावरको, सोयाबिनको होइन। यदि तपाईँहरूको त्यो ओइल छ भने, ओलिभ ओइलहरू छ भने तपाईँले त्यसरी फ्राई गरेर खाँदा हुन्छ। नभए चाहिँ तपाईँले अब तेल छैन भने तपाईँले अब यसमा बनाउँदा पनि हुन्छ कालो तेलमै। कालो तेल बहुत अच्छा से गरम गर्नुपर्छ है। ल अब यसलाई खाएर हामी पानी भर्नु जानुपर्छ, एकछिन पानी भर्नु जानुपर्छ धारामा। ल यो खाएर चाहिँ एकछिन पानी ल्याउनु जानुपर्छ, एक ट्रिप मुखसुक धोइकन आउनु पर्नेछ। गरमको वजह चाहिँ यहाँ अलिक मेरो ससुरालीबाट अस्ति आउने बित्तिकै एउटा कुखुरा काटिदियो, आइतबार बेलुका एउटा कुखुरा काटिदियो हो। यहाँ मैले मजाले कुखुराहरू भइरहेछ, चल्लाहरू हो। यहाँ बाहिर यस्तोपट्टि छ, यो ओरेन्ज गार्डन, ओरेन्ज गार्डन छ यहाँ हो। सो तपाईँहरू आउँदाखेरि आउन सक्नुहुन्छ मेरो यो ससुरालीबाट। यो मुनि अहिले म चाहिँ यहाँ कटेरो छ यहाँ किचन। ओहो धुवा पो आउँदैछ, डढेछ पो, भेटेछ नि त हो। यस्तो छ है। त्यो भएकोले गर्दाखेरि मेरो यो किचन छ मेरो ससुरालीमा हो, मेरो बुढीको। यस्तो छ है। यता हाम्रो यता अहिले फिलहालको लागि चाहिँ यहाँ सिटिङ रुम छ मेरो श्रीमती, यता बाबा र आमाको रुम हो। यो चाहिँ घर, तल घर, ठिकै छ। सो तल घरबाट अब पानी ल्याउनु जानुपर्छ है खाना खाएर। यस्तो छ है साथी हो मेरो ससुराली घरबाट। यस्तै छ है। माथि खाऊ सेलो अलिक। किमा चाहिँ त्यो दाजुले साह्रै डिस्टर्ब गर्दैछ त मिटिङमा, यो खगेको किमा। अब पानी ल्याउनु जानुपर्छ हो, धारा ल्याउनुपर्छ। दाजुसँग पानी ल्याउने एक।
दाजुलाई बोलाउनु न अन्त, त्यसले पनि दाजु जानु।
त्यही त म यहाँ माथि बस्छु नि। ए चाहिँ एक धारा गएर पानी सानी लिएर आउने हो।
ए त्यो भाइ पो
जाउँ। यो चाहिँ दोकान छ यहीँ, स्टेसनरिजहरू सुरु हुँदैछ, गिफ्टको।
ओइ भन्नु दाइ आज अब जान्छु।
म्युजिक क्लास हुन्छ यहाँ, म्युजिक क्लास हुन्छ यहाँ हो।
कहिले?
ए
कहिले जान्छ? गाडी हेर्नुपर्छ अब आउँछ त।
एउटा रुम,
तँ जान्छ? तँ जान्छ? तँ जान्छ?
यो हाम्रो रुम लथालिङ्गै भइरहेको छ हो।
म यो यहाँ
गरम चाहिँ कडा छ है, गरम कडा छ। अब पानी ल्याउनु गएको एक
पासपोर्ट ल्याउनु आएको, पासपोर्ट ल्याउनु आएको फोटो कहाँको?
तँ त हाम्रो घर पनि जान्दैछ
डङ्कन रोड भन्छ, यहाँ हाट लाग्छ होइन, यहाँ हाट
मेरो त्यहाँ नम्बर छैन, ल्याएको छुइनँ, चार्जमा छ।
होइन?
लाग्छ।
तँ हाम्रो घर पनि जान्दैछ।
यो मेन रोड भयो, हाम्रो ससुरालको यो मेन रोड भयो।
यताबाट भएर आउनु
यो ओह्रालो सिलगढी दुधिया जान्छ, यो उकालो मिरिक अनि हाम्रो गाउँ दार्जिलिङ हो त। सो त्यहाँ पछाडि ओरेन्ज गार्डन छ। ल so that is orange garden. त्यहाँ चाहिँ ओनर चाहिँ पल्लोपट्टि घरहरू यस्तो चाहिँ साथी मेरो ससुराली चाहिँ ए पानी ल्याउनु जाँदै गरेको। यहाँबाट उता चाहिँ प्राइमेरी स्कुल छ, गाउँ छ यो भित्र। ल दुई भाइ सिङ्गुलीको यहाँकै हो? कुन चाहिँ गाउँ हो?
माथि डाँडा
डाँडा गाउँ। यता चाहिँ
यो चाहिँ उतै तल
कहिले गाउँ? तल्लो गाउँ। के गर्छ दुई भाइ? स्कुल पढ्छ? कुन चाहिँ स्कुल?
रविन्द्रनाथ।
ए सौरेनी। ओके ठिक छ ठिक छ। के हुन्छ के हुँदैन नि ब्लगमा हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू चाहिँ पासपोर्ट बनाउनु आएको रहेछ। हेर्नुहोस् है, गर्मी छ है साथी हो आज चाहिँ, हेर्नु चाहिँ हो साथी, गर्मी छ एकदम ज्यादा टु मच। अब थाहा छैन 11 बजी झन् कस्तो। अब धारा जान्छौँ, त्यो जङ्गलको बिचमा धारा छ अनि रमाइलो छ मेरो ससुराली गाउँ हो। दाजुसँग दुईजनै रविन्द्रनाथै पढ्छौ? एउटै क्लास? माध्यमिकहरू त भएको छैन?
माध्यमिक भयो।
सक्यो?
मेरो आइस
ए आइसिएससी र आइसिएससी तिम्रो चाहिँ माध्यमिक दुईजना। कस्तो आयो रिजल्टहरू भयो भएको छैन होला?
भयो सेकेन्ड डिभिजन।
कस्तो भयो, राम्रै भयो? ए ल कङ्ग्रेचुलेसन्स। तिम्रो चाहिँ पास खालि? ठिकै छ, ठिकै छ, ठिकै छ। फेल हुनुभन्दा चाहिँ पास खालि पनि ठिकै छ। तर अब पछि पर्सेन्टेज चाहिँ, तर पछि जबमा चाहिँ पर्सेन्टेज खोज्छ है। पर्सेन्टेज चाहिँ कति आएको छ तिम्रो? 49। ठिकै छ। ल म र दा चाहिँ पानी ल्याउनु गएको धारा। अब तपाईँले धारा पनि हेर्नुहोस् होला, रमाइलो पो हुन्छ यहाँ त पानीहरू ल्याउनु जानु चाहिँ। बचपन का याद आता है, बचपन का। चिकन सप बन्साई चिकन सप रमाइलो छ, घाम लाग्दाखेरि रमाइलो हुन्छ दिन है, दामी हुन्छ दिन है, रमाइलो हुन्छ है। स्कुल छ यहाँ, यहाँ फास्टफुड। म त दिनभरि तपाईँलाई प्रसन्न। यस्तो छ हौ सिङ्गुली बाटोबाट चाहिँ बडीहरू बसिरहेको छ पर। टाउको नुहाइदिन्छु आज पनि हल्का, तर नुहाउँदिनँ होला आज त, अहिले त जिउ नुहाउनुपर्छ आज। ए मिरिक सिलगढी रोड हो कि, त्यो भएर यो बाटो बिजी हुन्छ। ए पोस्ट अफिस स्कुल छ यहाँ कता, कहाँ पो छ स्कुल त? स्कुल त कहाँ पो छ?
पगडी हो,
होइन यहाँ कता पनि स्कुल छ नि।
यो त स्कुल हो।
ए स्कुल तपाईँहरूले सोध्नुहुन्छ होइन मेरो ससुराली, तपाईँहरूले मेरो ससुराली गाउँ सोध्नुहुन्छ होइन? यो ए मेरो ससुराली गाउँ चाहिँ यो बाटो आउँदाखेरि यहाँ मुनि बाटो पनि ग्राउन्ड देख्नुहुन्छ। यो ए मेरो ससुराली गाउँ चाहिँ तपाईँहरू कतिजनाले होइन सोध्नुहुन्छ यो ब्लगमा। ए ससुराली कहाँ भन्नुभयो?
यिनीहरू बाँदर बाँदर
ए
बन्दर बन्दर
मेरो ससुराली गाउँ। यो कति साइड पो हो त? यो 7 साइड यो ग्राउन्ड हो।
सेभेन
यो 7 साइड ग्राउन्ड, गैरे गाउँ, सिङ्गुली हो। यहाँ त हो।
पछाडि
हो त्यो चाहिँ चकचक कुरेको हजुर। यो है, यो टेलरिङ, यहाँ टेलरिङ रहेछ। यहाँ यो एमआर सप, यो एमआर सप हो। यो हाम्रो एलेन भाइ रजनी माइजू है, उहाँहरूको विश्वासीको त्यो दोकान छ हो। जय मसीह। धारा चाहिँ सिङ्गुली धारा।
हुँदैछ।
हजुर यहीँ आउनुपर्छ तपाईँहरूमा है।
हजुर, यहीँ आउनुपर्छ।
यहाँ माथिबाट चाहिँ अब हाम्रो चर्चहरू जान्छ माथिबाट।
यहाँ चाहिँ यस्तो गरम छ।
ओह जेनेसिस आउनु हुँदैछ, जेनेसिस धारा खै क्याप्चर गरेर धाराको फोटो खिचिदिउँ। लुगा धुनु हुँदो रहेछ
कताबाट छिरेको पर्खाइ चिप्लो र चिप्लो हुन्छ यता हो डर पऱ्यो।
न धारा, सिङ्गुली धारा। बर्खामा चाहिँ ड्याममा हुन्छ है यो चाहिँ। यहाँको रुखहरू काट्नु दिँदैन, लुगा धुनु हुँदैछ।
त्यो कुरा गर्नु
अहिले त पर्खिनु पर्दैन नि आमा अस्तिको।
बिस्तारै लानुहोस् है।
त्यही त यहाँ एक घन्टा पर्खेपछि।
जो जानुभयो आमा, अब उकालो जान्छ
फेरि पानी बगेन भने काम पनि त छैन नि त।
दिदी।
5 बजी उठ्यो हो,
गाउँमा चाहिँ यस्तो हुन्छ है सिन चाहिँ, पानीको सिन यस्तो हुन्छ है गाउँमा चाहिँ। जेनेसिस, जेनेसी ल आशिष, ल जय मसीह। ए दाइ हुनुहुन्छ तपाईँ?
हजुर।
त्यो तपाईँले थाप्नु भएको यहीँ थाप्नु है। कतिवटा गाउँमा जान्छ यो पानी?
यो त डल्लै नि हो, दोस्रो गाउँहरू, दोस्रो गाउँमा चाहिँ आउँदैन हौ है। डाँडा गाउँ, डाँडा गाउँको आउँछ, पाइला गाउँ,
यो पनि उम्रेकै पानी, यो पनि है।
सबै
दोस्रो गाउँ यो यता निवासधारको गाउँ त के पो हो?
पाइला गाउँ।
पाइला गाउँ, पाइला गाउँ र गैरी गाउँ चाहिँ मेन रहेछ यो है।
पानी चाहिँ धन्नै
ज्वरो आएर नि हौ, त्यो गएन हो, त्यसले गर्दा होला पानी पनि गएन नि खुला।
निस्किन्छ गरममा। बानी बसालौँ, सचेत नागरिक बनाऊ, गभर्मेन्ट अफ वेस्ट बेङ्गाल। Dara Soren GP2 under Mirik block अरे हो। ओइ फेरि वेस्ट गर्नु हुँदैन नि पानी। प्रकल्पको नाम चाहिँ, प्रकल्पको नाम र विवरण, सिङ्गुले गैरी गाउँ पिउने पानी प्रकल्प युआइडी चाहिँ धारा भन्छ यसलाई, धारा। यस्तोमा चाहिँ नुहाउनु नपर्छ। पानीको यस्तो चाहिँ यहाँ चाहिँ जरुरी। यहाँ यस्तो बोतलतिर पनि पानीहरू थप्छ। That means यहाँ पानी चाहिँ हाम्रोतिर अलिकति भए पनि प्रशस्तै हो है।
हाम्रोतिर पानीको त आशिष, यहाँ चाहिँ पानी छैन, आउँदै गरेको
यता चाहिँ ए अब यहाँ यस्तो बुझिहाल्नुपर्छ पानी कतिको चाहिँ क्राइसिस। यहाँ चाहिँ अब पानी धन्नै। गएछ है लाइट। त्यही कारण यहाँ दालाई पानी भराएको छ है। या हो खुसी हुन्छ होला यो गाडी गएर गाख्रीमा पानी देखेन होला।
मान्छेको जीवनै त्यसमा अड्किरहेको छ नि त खासमा बुझ्यो है।
हजुर हजुर हजुर, त्यो सेट माइन्ड सेट भइसकेको छ, उहिलेको बनाइदिएको क्या।
त्यही त, त्यो मान्छेको जिन्दगी त्योमा अड्केको छ क्या। अब जति नै कन्फिडेन्ट भए पनि अब रित्तो गाँठो देखेपछि वेस्ट अरे हो।
हजुर, लोदर ब्याड ओमेन अरे हो। यहाँ त कसको साथीहरू होला यो बाँदरहरू हो। बिरालोले बाटो काट्यो भने रित्तो त्यो आउटै हो नि है।
आउँदैन त्यो
हतार भइरहेको हुन्छ बिरालोहरूलाई पनि त कहाँ जानुको लागि। बिचमा हाम्रो मान्छेहरूले चाहिँ त्यसलाई नै। सो एनिवेज,
होइन, मान्छे चाहिँ डरमा छ नि त कि अब त्यो डर तपाईँले डर लाग्यो कमजोरी त्यही
हजुर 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 हजुर, होइट छेउबाट गयो त गाडी त मन्थन। ल
उसमा लेखेको छ त सबकन्सियस माइन्डमा क्या है,
हजुर हजुर, सबकन्सियस माइन्ड
सबकन्सियस माइन्ड छ नि त्यो सबै त्यही हो, त्यही हो कुरा चाहिँ।
त्यसमा त्यो पनि त्यही हो नि है। ओके, पानी भराइको छ हो। एक ट्रिप पानी भरेर जाँदै गरेको। ल गाउँको तपाईँहरूलाई के पो भन्छ हौ यसलाई, एक्सप्लोर गराउँदैछु है त। मेरो ससुरालीको हल्का एक्सप्लोर करवाते हुए हमारा यहाँ पे ये मेरा सास मदर इन ल का सिस्टर का घर है ये। हाँ, अहिले त हाम्रो बजेछ 9:11, डङ्कन रोड। नमस्ते। यो चाहिँ र यो बारी, इनका बारी है ये, इनका बारी
हमारा नहीं रहा अब।
क्यों नहीं, फिर भी हम बोल तो सकते हैं ना, तुम्हारा है बोल के तो।
यहाँ रहने का मन करे तो।
यहीँ घर बनाउन भन्दै छ नि जमिन यत्रो, तर यहाँ हुँदैन। यहाँ बाबाले यहाँ यस्तो बनाएको थियो। ओइ ए दुइटा हालेको रहेछ। पुरुष र स्त्री हालिरहेको रहेछ। यसलाई चाहिँ यहाँ हाम्रोतिर चिन्डे भन्छ हो। चिन्डे चाहिँ यता चिप्ले गान भन्दो रहेछ यहाँतिर। ठुलो पत्ता भएको रहेछ नि यो चाहिँ हो। यो चाहिँ बारी हो। वेट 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 दियो, यिनीहरू लगाइरहेको थिएँ। के भयो? बाबाले बाजेको।
भाइ कहिले आउनु?
ए नमस्ते, म टुर आइतबार बेलुका आएर हिजो सिलगढी गयौँ। त्यो उसलाई त्यो देखाउनु थियो कि, अन्त त्यसले गर्दाखेरि नि बाजेको समाधि ए हाम्रो बाजे फेरि अब आत्मा शान्ति पाउनु।
तीर्थे थापा।
यस्तो चाहिँ दामी है। जाउँ। मेरो
दादा के हुन्छ? खै नानी?
ठिक हुनुभयो अलिक?
आउँछ। ए कहिले आउनु है?
ठिक पनि ठिक हुनुभयो। अस्ति बेलुका नै भएको हो बडा।
ए हजुर, ठिक छ, ठिक छ।
सन्चै हुनुहुन्छ है?
हजुर, ए अँ, बारी गएको थिएँ।
म आएको थिएँ हिजो, बारी जानुभएको छ भन्नु थियो नि पासाङ दादाले कि। हाम्रो हजुर, हाम्रो बडा र बडीहरू नि।
बाबाहरू ठिकै हुनुहुन्छ? अलिकति मल माटो हाल्नुलाई
अब अहिले गएर नि 2 बजी आउँछ नि।
मल माटो हाल्नु पऱ्यो।
ए
अब गएर तपाईँको 1-2 बजी मात्रै आउँछु हो।
हजुर हजुर।
एक्लै भात खायो, म त पस्किरहेको यस्तै पन्ध्र राम्रै हरायो हो, कहाँ बारीमा रहेछु 60 रुपियाँ जस्तो।
त्यस्तो एक्लै भात खायो।
गरम त गरममा त साह्रै गरम हो नि त हो, तर है यहाँ त हाम्रोतिर भन्दा त आमा
उनीहरूको
फोन आयो बडाको। कुन चाहिँ बडी भनिदिइहाल। सुवर्ण जस्तो लागेन बडीलाई?
आमाको, मेरो आमाको जेठी दिदी
तिमी जस्तै छ त अन्त बडी अन्त।
बडी र हाम्रो बोजू, हाम्रो आमाको आमाहरू सेम।
हो। ए हामी त्यो पारी धारा गइकन आएको होइन। अब हामी कहाँ जाँदैछौँ?
हाम्रो मूल घरमा बाजेहरूको घर, बाजेको छैन अब काकाको घर। हामी पहिला सानो चाइल्डहुड चाहिँ स्पेन्ड गरेको उनीहरूको बडी।
बोजूको घरमा। ऊ भैँसी भैँसी भैँसी,
हामी कति क्लास सेभेनहरू पढ्दा चाहिँ
ओ कान्छी, ओ कान्छी, ओइ कान्छी, भैँसी। ओ बुइ, यो पनि कुदाइ कुदाइ भयो। कहाँ गएछ बोजूहरू चाहिँ? म त दिनभरि तपाईँलाई। यो चाहिँ हाम्रो मूल घर हो, सुवर्णको मूल घर। यहाँ चाहिँ यिनीहरू एक समयमा बसाइ हुन्थ्यो अरे एक समयमा। ए कान्छी, के मजा हौ योहरूलाई। ए हो, बाई बहिनी काका काकी। यहाँ चाहिँ यस्तो छ किचन, डाइनिङ होइन। सो यस्तो छ है।
उठाएको
सफा गर्दैछ।
हुन्थ्यो, कसले उठाउँछ र?
के खाना बुझ्यो?
धनियाँ धनियाँ दिएर त हौ अचार बनाउँदा लागेको। भाँडा लाग्छ हौ।
इस्कुसको मुन्टा पाक्न आँटेको छ। इस्कुसको मुन्टाको सब्जी, मुस्लिमको
बाबाले ल्याएको
हाम्रो
त्यो मात्रै
उसको बोजू।
कस्तो छ देख्ने
भन न, भन न।
त्यहाँ पनि
होइन नि हौ, ल्याएको नि, किनेर ल्याएको त्यहाँ कुन यहाँको बाख्रा लुगाहरू त म के त कराइहाल्छु तिनीहरूलाई।
कसले उठाउँछ र है?
कसले उठाउँछ?
राख्नु जान्दैन है।
को नि है, ठेकान छैन।
हाम्रो बोजू त पहिला मैले हालेको छु, हाम्रो भ्लगमा छ पहिलाको भिडियोहरूमा। बोजूको पहिला आँखा देखाउँदाखेरि बनाएको थिएँ त भिडियो।
यता हेर्दा
ए सेम सेम छैन है। अस्ति निनी निनी
कस्तो लाग्छ? अझै निनी हुनुपर्छ है, निनी हामी दुईजना थियो नि त।
सेम सेम चस्मा लगाएको है।
निनीलाई अब पर्सि
नि हुनुपर्छ।
ए ल, भिडियोलाई हामी बन्द गर्दैछौँ।
बाजेको वर्षतिर भेट्छ। कुहिन्छ त त्यसो भइराख्नु सुक्छ ढल्लै हुन्छ।
सो I hope तपाईँले इन्जोय गर्नुहुन्छ मेरो गाउँको भिडियो होइन। र यसरी नै यो भिडियोलाई बन्द गर्दै गर्दाखेरि I hope तपाईँले इन्जोय गर्नुहुनेछ यो भिडियो। अनि तपाईँले लाइक कमेन्ट गरिदिनुहोस् होला। च्यानल फर्स्ट टाइम हुनुहुन्छ भने सेयर सब्सक्राइब गरिदिनुहोस् होला है त। ल, गरमले गर्दाखेरि अल्छी लाग्दो भइरहेको छु र यसरी नै यो भिडियो बन्द गर्छु। ल, God bless you, God bless you, bye bye.
बाबाहरूलाई चिया चोरिरहेको अब।
के?
Stay blessed, strong, happy and healthy. ल, see you in the next video.